आइसक्यौँ, यत्रो अँध्यारो भइसक्यो, हिँड्दैछौँ, बौलाइछौँ, भोगाले त्यहाँ भइछौँ। So hello guys, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि यहाँ सन्चै नै छु होइन। अनि आज चाहिँ हामी छौँ साबेत हिलेमाथि नर्बुमा। अनि आजको हाम्रो डेस्टिनेसन छ घोरेपानी कुन हिल कता हुन्छ, हामी जान्छौँ। र आज बिहान बिहान हाम्रो केटाहरू चाहिँ सब काममा लागेका छन्। यहाँ तिनजना यता काम गरिरहेका छन् नल काट्ने, अनि दुईजना यता घाम तापिरहेका छन्, किनकि यिनीहरू चाहिँ अहिले मसित मूल बोक्न जान्छन्। अनि त्यही भएर यिनीहरू चाहिँ मस्त घाम ताप्दै बसेछन्।
मेरो चार्ज हालिदियो त, चार्ज गरिदियो त।
ल
मिसिनले हो मिलेन त। अनि
म चार्ज गर्छु त।
काम चलाउ हुन्छ।
यता फर्की त भाइ।
सो अहिले हामी चाहिँ गुम्बातिर हिँडेको, अब ट्याक्क लाएर बिस्तारै बिस्तारै यस्तै छ।
हाल्दैन बाबु यस्तो
उकालोतिर लाग्दैछौँ हो। तिनीहरू पनाके घुमाएर लिएर आउनु लाग्यो, यत्रो उहाँ कुना पुगेर फर्केर यहाँ आउने रहेछ। त्यत्रो किन किन्ने
यो फुच्चे चाहिँ यहीँ चढिदिरहेको छ लगेर वन बन्ने चढे क्या
रोडबाट आएको।
त्यहाँनिर जसै यहीँको लिने हो।
हामी चाहिँ अहिले उ त्यो त्यहाँनिर गुम्बा रहेछ कि, हो त्यो गुम्बामा यस्तो फोटोसोटो खिच्न हिँडेको। अनि त्यसपछि हामी लाग्छौँ यो उल्लेरी भयो, यो डाँडाबाट उतै पारी लगभग त्यो डाँडामा जानु 2 घन्टा, त्यहाँबाट 4-5 घन्टा जति लाग्छ भन्दै थियो कि त्यहाँबाट कति लाग्छ। लाइट बाल्दै हामीलाई
आज चाकबाट जाने लिन्छ
होटल बुकिङ हान्न पर्ने थियो, बुक हान्ने छैन अझै। त्यही माथि होला फेरि यस्तो बार रहेछ भने चाहिँ उता माथि पुम्दीकोट होला। हामी चाहिँ अब शान्ति स्तूपा मेड फर हो, बन्दै हो, जान पाउँछ नि अङ्कल? ल ठिक छ, फेरि उता गएर पठाएको रहेछ थर्मा।
आइहालेपछि अब त्यहाँ दर्शन गर्ने, होम मने पेमे होम भन्दै 3 चक्कर घुमाउने। त्यहाँदेखि पवित्र बुद्ध शान्ति स्तूपा हो, मेरो मनमा जे चाहन्छ त्यो पुऱ्याइदे भगवान् भन्ने 3 पालि घुमेर हो यता के के गर्छ तिमीहरू।
के अरे ओम के अरे
बुझे? होम म मने पेने,
ओम मने पेमे होम।
ओम मने पेमे ओम।
होम मने पेने होम
ओम मने पेमे ओम।
त्यहाँकै दर्शन गर्यो। ए तिमीहरू लेख्छ होला नि त्यो हेडिङमा क्या, फेसबुकमा दिन्छ होला नि, के अरे इन्स्टामा, युट्युबमा।
हजुर युट्युबमा
पवित्र शान्ति स्तूपा वडा नम्बर 9
हजुर हजुर
उखुबारी साबेत भनेर,
उखुबारी साबेत यस यस त्यो लेख्न म भिडियो हेरेपछि याद भइहाल्छ होइन।
साबेत उखुबारी भनेर है लेख ल फेरि। ल ल भरे थाहा, अरूलाई पनि थाहा हुन्छ नि, अरू यस्तो ठाउँमा घुमेर आयो भने।
यहाँ चाहिँ यस्तो भन्नुपर्ने रहेछ। यहाँ चाहिँ अब यस्तो ठाउँ रहेछ, आउन सक्नुहुनेछ होइन। यहाँ चाहिँ मान्यता के रहेछ भने होम मने पेने होम मने पेने भनेर 3 राउन्ड लगायो भने हजुर
अहिले जाँदा कताबाट जान्छ? यताबाट सर्टकट छ है,
सर्टकट छ अरे कि
टिकट वहाँ पुग्ने कि यहाँबाट?
तिखेढुङ्गा तिखेढुङ्गा होइन हामी सबै ठिक छ। यहाँ चाहिँ मान्यता के रहेछ भने 3 चोटि होम मने पेने भनेर घुम्यो भने आफूले मनले चाहेको पुग्ने रहेछ भन्ने।
के भन्छ
यो चाहिँ घुम्दा नि घुमेन राम्रोसँग। हाम्रो आजको ट्र्याक चाहिँ स्टार्ट भएको छ र हामी चाहिँ अब कहाँ जानु लाग्यो?
यो सिमनको होइन भाइ।
घोरेपानी।
त्यहाँ त्यसलाई थाहा रहेछ, त्यसलाई थाहा
त्यही घोरेपानी हो।
ओए औला
छैन, थाहा छैन
म त कुनै डाँडा भन्दा
लाटो
गइस यति बेला निस्केर कोही डाँडा गइस होइन। सो म चाहिँ हामी चाहिँ निस्किसकेको अब हाम्रो गन्तव्यतिर ट्याक्क जाँदैछौँ होइन। सब मलाई छोडेर गइसक्यो अगाडि अगाडि। म लट्ठी लिन गएको थिएँ कि एकजनालाई बिहान बिहान अघि लिएर हिँडेको, त्यहाँ अलिक सानो थियो अनि मैले यो दिएँ है। केटा सबको हातमा लट्ठी छ नि।
मेरो त छ लट्ठी नि हो, बन्दुक नि हो मेरो हातमा।
ल अब त्यसो भए अब आनन्दसित आफ्नो ट्रेक स्टार्ट।
कसलाई भाटा हान्ने हो भन्ने।
हाम्रो आजको ट्रेक स्टार्ट भएको छ र हामी हिँडेका छौँ।
ए हो,
मेरो ज्याकेट फेरि खतरै तरिकाले राखेको छु मैले नि, पछाडि हेर्नु।
मैले नि हिजो त्यो राखेको।
बस्ने हो कि
सुरेन।
ऊ त्यहाँ पुलबाट यता आएको छैन, बस्नु हुन्छ नि। त्यो खोलामा यता तिखेढुङ्गा उतापट्टि उल्लेरी पर्यो।
ठाउँ मात्रै उल्लेरी हो।
उल्लेरी उग्लिने उल्लेरी नामको हाम्रो आजको फर्स्ट ब्रिज क्रस हान्दैछ हामी। फर्स्ट ब्रिज यहाँ छ, सेकेन्ड ब्रिज उता छ, अनि त्यसपछि कतिवटा ब्रिज हानिन्छ आज हेरौँ। हिजो चाहिँ एउटा पनि हान्दैन, एउटा होइन एउटा हान्ने त्यो गाडी हिँड्ने ब्रिज। सो आजको सेकेन्ड ब्रिज यहाँ भर्खरै माथि चढ्यो। अब दोस्रो ब्रिज यहाँ छ, यो चाहिँ उल्लेरी पाथीबाट हाम्रो उल्लेरीको उकालो सुरु हुन्छ यहाँबाट चाहिँ। आजको फर्स्ट स्टिकर हाम्रो के अरे उल्लेरीमा देखिछस् नि, देखिछस् नि, सबले सब्सक्राइब भन्नु पऱ्यो क्या यत्तिको मेहनतको लागि। आधा बाटो नआउँदै उल्टिन थालिन्छ त। उल्लेरीको ट्याक्क मेन होटल पिकमा आइसकेको छ।
उफ्रिन्छ अनि उनीहरू उहाँ 1 किलोमिटर
डन
घर आइपुगिसकेको
गोरेपानीको बस,
मेरो
गोरेपानी वे त्यहाँनिर खुसी भइरहेको थियो कि पुरा फौजी चढिछ, खतरा चढिछ।
त्यो बोकन
यहाँ माथि आएको नेटै उड्यो सिग्नल।
धन यस
हाम्रो फर्स्ट मिल हिँडेपछि खाएको बनाना पर पिस 40 रुपियाँ, फेरि थोरै होइन नि। सो अहिले चाहिँ हामी बिठठाटीसम्म आइसकेका छौँ। हाम्रो गन्तव्य चाहिँ गोरेपानी कोखे डाँडा त्यही हो जस्तो लाग्यो मलाई चाहिँ अहिले आएर होइन। ठिक छ, हिँड्दैछौँ हामी। त्यसो यहाँ फुल चाहिँ यहाँ खतरा फुलिरहेको छ, तर टिप्ने काम चाहिँ नगर। अनि मैले चाहिँ स्टिकर टाँसिदिएँ। हाम्रो यो गोरेपानी भन्दा नि यो हामी उल्रिया बनठाटी आइसकेका छौँ। अब चाहिँ हामी अब यहाँबाट हाम्रो फेरि डेस्टिनेसन चाहिँ अझै हाफ डेस्टिनेसन अझै कभर हुन बाँकी नै छ, हाफभन्दा नि अझै बढी नै छ जस्तो लाग्छ भनेअनुसार, मान्छेहरूको कुरा सुनेअनुसार। बट हेर्दै जाऊँ अब कति लाग्छ, हेर्दै जाऊँ, हिँड्दैछौँ हामी।
मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाइछे, मलाई घायल बनाइछे।
हिँडेर मलाई
साँझ पख चौतारीमा
हाम्रो भेट हुँदा
लुकी लुकी हेर्छे मलाई, साँझ पख चौतारीमा
उसको हाम्रो भेट हुँदा
लुकी लुकी
अस्ति हान्दिनँ
लालगुराँस फुल
मोलो यताबाट चढ के, यताबाट चढ कि यहाँबाट
म त खानेकुरा भनिरहेको थिएँ यार। अनि
क्या राम्रो हेर।
खाने त खान
खानेकुरा हो खान्न त।
जोस् म बाह्र नै त फुल टिपेर आएको अलिक झुप्पो कि यो अझै सबै
कुन झुप्पो टिपाउने त रातो झुप्पो
अङ्कल, हाम्रो अङ्कल टिप्दिनु लाउनु भएछ।
अल्छ चाहिएन कि यस्तो खाना भनेको फर्स्ट टाइम हो नि त।
यसलाई मोलो भन्छ हाम्रो घरतिर, हाम्रो गाउँतिर चाहिँ। यता के भन्छ त, न्योल्चियो।
त्यो त मोल्छ्यो भन्छ।
नोल्सी भनेको त उस होइन।
पुरा धेरै मोलो आएको छ, यति भएपछि त पुग्छ, धेरै खानुहुन्न।
सुनमा फोटो खिचाउँ त अङ्कल, धेरै पर्दैन होला।
त्यो टुरिस्टलाई खुवाइदिनु न एउटा।
हामी चाहिँ मोलो हाम्रो अङ्कलले दिन टिपिनु। अङ्कल धन्यवाद हजुरलाई धेरै धेरै। एउटा
हाम्रो अङ्कल बाल दिनु भन इग्नोर।
इग्नोर हान्नुभयो तर हामीलाई नि बाल छैन। हामी नि जिन्दैछौँ, जाँदैछौँ, मोलो चलाउँदैछौँ।
एउटा दिन्न
मिठो
ट्रेकिङ खाना हो कि हाँसेको
लान। हामी चाहिँ अहिले छौँ होइन, हामी दुई साथी यताबाट यो मोहरे डाँडा जाने हो।
कोठमा जाने माथि बाटो माथि के त
मोहरे डाँडा हुँदै उसमा जाने के
कोठे डाँडा
कोखे डाँडा जाने। यो मोहरे डाँडा कोखे डाँडा जाने बाटो यो भयो।
पानी चाहिँ घोरे पानी
हामी जाने चाहिँ घोरेपानी यता। हामी प्लिज बिहान। सो हामी चाहिँ घोरेपानीको वेमा छौँ।
आउनु ट्र्याक
यताबाट गयो भने मोहरे डाँडा हुँदै कोखे डाँडा पुगिन्छ होइन। अनि हामी चाहिँ ड्रेसअप हानेको चाहिँ अघिसम्म त उस गरेको थियौँ, तर अहिले जाडो हुन थाल्यो। अब त अब तातो हुनको लागि त अलिकति तातो भएर जाऊँ न भनेर कपडा सपडा लाउँदैछ। हामी यहाँबाट निस्किन्छ।
के भयो त लाउन पाए भयो नि।
सो हामी चाहिँ कता आइसकेका छौँ, हामी इनर्जीको साथ यहाँ एउटा घर देखेको छौँ, घर भन्दा नि होटल जेसी भनौँ साथ देखेर हामी पुरा भाग्दै आएका छौँ यता। त्यो के हो, यो चाहिँ हिँड्दैछौँ अहिले चाहिँ घोरेपानी चाहिँ छिर्यौँ हामी होइन। त्यहाँ घोरेपानी र अप्पर घोरेपानी भनेर साइन बोर्ड थियो। अनि यहाँ बाटो चाहिँ दामी लाग्यो मलाई, यस्तो खतरा पहिरो आइरहेको रहेछ। अनि त्यही पनि हामी हिँड्दैछौँ, हाम्रो गन्तव्यतिर जाँदैछौँ सुस्तो सुस्तो बुझ्न।
भोक लाग्यो।
लोवर बनठाटीबाट भन्दा पनि माथिल्लो उपल्लो उल्लेरीबाट हिँडेदेखिबाट फर्स्ट टुरिस्ट देखेको
त्यो पनि मैले पनि तपाईँलाई त्यही भनिरहेको थिएँ नि।
हामी
अनुसार
जाँदैछौँ आनन्दसँग।
यिनीहरूलाई केही खुवाइदियो भन्नु त अनुसार हामीलाई
You are so hungry, man. Please eat some. Nossu. सानो गुगल म्यापमा तेरा यस्तो 300 किलोमिटर, 300 किलो 20 कि 60। ए साइकल ए यहाँ रहेछ पछाडि। पुरा मुखबाट त पुरा धुवा यसरी निस्किसक्यो होइन, डेन्जर धुवा निस्किन्छ, अँध्यारो हुन लागिसक्यो। हाम्रो बास चाहिँ आज घोरेपानी नै भयो। अनि भोलि बिहान हेरौँ हामी पुनिल गइन्छ कि घान्द्रुक फर्किन्छौँ, जाऊँ पहिला अनि त्यसपछि हेरौँ। यस्तो जाडो भइछ। फाइनली हामी चाहिँ घोरेपानी निस्किसक्न लागिसक्यौँ। यत्रो अँध्यारो भइसक्यो, हिँड्दैछौँ, बौलाइछौँ, भोगाले त्यहाँ भइछौँ, जाडो भइरहेछ, जाँदैछौँ। बल्ल एउटा ठाउँ देखियो कि
सामना केटा जोस देखाइनु।
यस्तो आनन्दसित लाइट बलिरहेको देख्दा त आनन्द, मनै आनन्द आयो कि।
फाइनली।
सब चिच्याउँदै हिँडिरहेका छौँ, हामी भोगाले प्याभरि छौँ, खाना खाएर हिँडेको। आहा, यस्तरी लाइट बालेको देख्दाखेरि त मामा घोरेपानीको गेट देख्यो बल्ल। यति देखेपछि मनलाई आनन्द भइरहेछ। यही हो घोरेपानीको गेट। सब भइसक्यो त्यहाँ। यो यता यता हिँड्दा दुईजना फ्याँ भइसकेको छन् सबै। तर हिँड्दा भोलि घान्द्रुक झरिन्छ जस्तो लाग्दैन, बाटो यता लङ छ भन्छ। हामी चाहिँ अब यहाँ उस गरिसकेका छौँ। ए स्टिकर राख्नुपर्ने एउटा, अब भोलि राखौँ ल। यहाँ मान्छे पुरा खालि भएर यहाँ चेक पोस्टमा चाहिँ अलिकति चेकिङ सेकिङ गरेर हिँड्नुहुन्छ। के भन्छ त्यहाँनिर त?
नाम सोध्यो, ठेगाना एकजनाको मेरो, अनि ठेगाना, अनि कतिजना हो, कतिजना पछि आज कहाँ बस्ने सोध्यो, अनि कहाँबाट आएको सोध्यो, कति दिनको लागि सोध्यो, अनि मेन डेस्टिनेसन सोध्यो, अनि फोन नम्बर भयो।
सबको कि एकजनाको? नाइस, त्यतिको हुनुपर्छ। हामी जाँदैछौँ अब। सो फाइनली रुममा पनि आइयो। लाइट चाहिँ कता लाग्ने लाइट यति भएपछि त आनन्द। आमा कसम, यत्रो बाटो हिँडेर आयो। हामी चाहिँ दुई दुईजना परेछ होइन। अनि यहाँ मन्दी भाइ चाहिँ यता छ, मन्दी भाइ र म चाहिँ यता, अरू चाहिँ उता उता छन्। रुममा आएर सुत्न लागिसक्यो, खाना खान जाउँला। यहाँ चाहिँ सुजनले रुम चेन्ज हानेको छ। मन्दिर थियो नि त अघि, अहिले सुजन आएको छ। अब खाना खाने बेला भइरहला, अब एकछिन तातो। हामी पुरा दोकान सोकान डुलेर बिस्कुट लिएर आइसकेका छौँ खानालाई। भोकले प्या प्या परिसक्यो अनि त्यहाँ ट्याक्क लिएर आएको। ठिक छ, अब बसेको छौँ। सुजन छ यता।
ब्रेकफास्ट खाना पाकिसक्यो, दाल भात चिकन।
अहिले खाना खानु खाना पनि आएको छ। के छ यस्तो तन्किनु भन, तन्किने त्यहाँ हुन्छ। सुजन रिसाएकोस् रिसाएकोस्। अरूको आएर नि त दबाइसक्यो हाम्रो दुईजनाको। फेरि हिरोको एन्ट्री लास्टमा हुन्छ भने यसरी कुरेर बसिरहेको छ।
केटीहरूलाई
खाना खाँदैछौँ सबजना त छौँ, कालो त चबाउँदैछ। उसलाई बच्चा त्यत्तिकै स्कुलमा भर्ना गरिदिन्छु त भनेको होइन है, भाइसित पढ। यो वर्ष त अहिले सिद्धिन भन्नुहोस् त्यसरी नै
धन्यवाद दाइ, भर्ना गरिदिनु स्कुलमा।
उमेर पुगेन।
उमेर पुगेको छैन।
एकदम दाइ यार, बल्ल कति नौ।
तर
10 पुगेर 9मा लाहा, 10 पुगेर 9मा लाए बल्ल।
यस।
भोलितिर कपुक्छ होला हौ यो।
भोलितिर 10 पुग्छ।
हामी चाहिँ खानासाना खाएर रुममा आइसकेको सबजना। खाँदा धेरै भएर ला धेरै भयो जस्तो लाग्यो। अनि किनकि भोक लागेको थियो नि त अघि, बिस्कुट पनि त्यस्तो दबाएर खाइयो। अनि बिस्कुट नखाएको भए चाहिँ त्यस्तो साह्रो केही हुन्थेन, बिस्कुट खाइदियो। अनि त्यो भएर खाना राम्रोसित खान सकेन। अनि अब भोलि चाहिँ बिहानै बिहानै हामी पुनिल जानेवाला छौँ। अनि त्यही भएर के कस्तो हुन्छ होइन। अनि भिडियो चाहिँ लङ भयो जस्तो लागेको छ, त्यही भएर म चाहिँ यो भिडियोलाई अब यहीँ एन्ड गरेर अर्को अब भोलि स्टार्ट गर्नेछौँ। र अब हामी सुत्ने पाला पनि छ, त्यो भएर अब भनेर। सो के कस्तो लाग्छ भिडियो मन परेमा लाइक गरिदिनु, च्यानलमा नयाँ च्यानललाई सब्सक्राइब गरिदिनु होइन। अनि हाम्रो ट्र्याक चाहिँ सुरु भएको दिनको भिडियोहरू पनि हेर्नु होइन। त्यहाँ कहाँबाट आयौँ, कसरी आयौँ, के गरेर आयौँ, कस्तो कस्तो गरेर आयौँ, अँधेरो अँधेरो लाइट बाली गरी आयौँ होइन।
कस्तो लाग्छ भिडियो मन परेमा लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु। सो यति भन्दै आजको लागि यति नै, फेरि भेटौँला अर्को नयाँ ब्लगमा। त्यतिसम्म सबजनालाई tata, bye bye, see you next vlog.